तिमीलाई भाकौला मन मिल्ने मायालाई मनकामना मुटुमै राखौला। हो मन मिल्ने मायालाई मनकामना। अरे बाँके बर्दिया आइडल जीत के ये हजुर ये क्या कर दिया। सबैलाई thank you so much भन्न चाहन्छु मैले। अनि त्यही हो,
यसमा म सानो कुरा जोड्छु। धेरै माया पाइरहँदा बोलौँ के बोलौँ के बोलौँ के बोलौँ नै हुन्छ जसलाई पनि, यो तपाईँहरूलाई पनि हुन्छ। एसएलसीमा जिपिए कति ल्याउन बित्तिकै घरमा मम्मीलाई के भनौँ र के बोलौँ भन्ने हुन्छ, घर जाने बित्तिकै बोलेको के अरे सोचेको कुरा पनि बिर्सन्छ। त्यस कारणले गर्दा आज करण परियार यो परिवारभित्र खुसी हुनुभएको छ, खुसीले गदगद हुँदै गर्दा के बोलौँ कता बोलौँ कस्तो कुरा गरौँ भन्ने फिल हुन्छ। केही छैन, करणले आफ्ना केही छोटो अनुभव राख्नुहुनेछ र एउटा गीत पनि जानेछ है त।
Thank you so much मलाई देशभरिबाट भोट गर्नुभएकोमा र हजुरहरूले पनि भोट गर्नुभएको छ होइन, त्यसको निम्ति। र बर्दियाली समाजले पनि मलाई एकदमै सम्मान दियो होइन, र साथ सपोर्ट पनि दिनुभयो, त्यसको निम्ति पनि म एकदमै आभारी छु। अनि
ल गीतै गाउनुहोस् के अब। हुन्छ।
आउँछ भने हजुरहरूले पनि अलिअलि गाउनु होला है। ल। फुलपाती भाकेर मनकामना आयो बन्दीपुर, हे आयो बन्दीपुर, जुन जस्ती मायाको मनकामना के छ के छ सुर, के छ के छ सुर, तिमीलाई भाकौला मन मिल्ने मायालाई मनकामना मुटुमै राखौला। हो मन मिल्ने मायालाई मनकामना मुटुमै राखौला। Thank you so much.
एउटा अस्ति करण भाइको एउटा भिडियो भाइरल भएको थियो, ओइ बाँके बर्दिया दिल चुर्याएको ऐ बहिनी भन्ने एउटा भाइरल भएको थियो। त्यो गीत पनि थोरै गुनगुनाइदिन हुन, किनभने बाँके बर्दियाकै भएको हिसाबले एउटा भाइरल भएको थियो नि क्लिप, ओइ बाँके बर्दिया दिल चुराके ऐ बहिनी खै क्या कर दिया समथिङ, यो पनि थोरै जाओस् ल।
ल है, हाम्रो बाँके र बर्दियाको मान्छेले चाहिँ गाउनुपर्छ, यो चाहिँ अरूले अब गाउने चाहिँ भन्दिनँ, इच्छा लागेपछि गाउन सक्नुहुन्छ। अरे बाँके बर्दिया दिल चुरा के हुजूर ये क्या कर दिया, अरे बाँके बर्दिया आइडल जीत के ये हजुर ये क्या कर दिया।
के अरे आइडल जित के करण भाइ कमाल कर दिया। ल धेरै धेरै धन्यवाद, किनभने उहाँ अलिकति एकदम निन्द्राको अभाव, अलिकति धेरै कुराहरू छ। यसपछि उहाँहरूको वर्ल्ड टुर पनि कार्यक्रम सुरु हुँदैछ। भोलि उहाँहरू होम भिजिटमा बर्दिया जाँदै हुनुहुन्छ। अब घर जाने रे, होम भिजिट सकिएछ है। किनभने करण भाइको इनोसेन्ट बोलीको पनि म ठुलो फ्यान हो। भाइलाई बनाएर बोल्न आउँदै आउँदैन, भाइले जे जान्नुहुन्छ जे कुरा मुखमा आउँछ त्यही कुरा बोल्नुहुन्छ। होम भिजिट सक्यो अब घर जाने हो रे, कति मिठो कुरा है। त्यस कारणले गर्दा उहाँहरूको भोलिबाट होम भिजिट बाँके बर्दियामा गएर भोट गरेका ती भनौँ न आमा बुवा दाजुभाइहरूलाई उहाँहरूले धन्यवाद दिने कार्यक्रम पनि रहेको छ। उहाँले आज धन्यवाद पनि ज्ञापन गर्नुभयो, दुईटा गीत पनि गाउनुभयो। धेरै धेरै धन्यवाद। म करण परियारलाई अब एकै ठाउँमा आतिथ्यता ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्छु। अब कार्यक्रम सकियो, हामी धेरै उ गर्दैनौँ।
केएमसीका फाउन्डर डाइरेक्टर किशोर गौतम दाईले उहाँलाई स्वागत गरिसक्नु भएको छ। धेरै धेरै स्वागत छ, धेरै धेरै सम्मान छ। माननीय पूर्व मन्त्री अब्दुल खान पनि हामीसँग हुनुहुन्छ आज। यो संजोगले हामी सबै भेट हुन पाएका छौँ, किनभने यो आज बर्दियालाई यति धेरै चिनायो कि कुरै नगरौँ है। त्यो कारणले गर्दा करण परियारलाई सम्मान, करण परियारलाई बधाई दिने कार्यक्रम आज हामीले मौका संजोगले राख्न पाएका छौँ। हामी पनि धेरै भाग्यमानी हौँ। करण भाइलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ। भेटघाट भइसकेको छ। सुरुमा यो फ्यान सर्कललाई, यहाँ उपस्थित सम्पूर्ण अतिथिहरूलाई हेलो हाई भनिदिनका लागि म मेरो प्यारो भाइ नेपाल आइडल सिजन 5 का विजेता करण परियारलाई अनुरोध गर्छु हेलो हाई मात्र भनिदिनको लागि है त।
विशेष त अब यहाँ उपस्थित हुनुभएको सबैलाई मेरो तर्फबाट नमस्ते। अनि यो हजुरहरूले मलाई बोलाउनु भयो होइन, बधाई दिनको लागि, जो सम्मान दिनको लागि होइन, त्यसको निम्ति म एकदमै आभारी छु। त्यसपछि thank you so much.
यस्तो छ, हामी गीत चाहिँ अहिले पछि राखौँ, मुख्य चिज अलि पछि आउँछ, किनभने सम्मान कार्यक्रम बाँकी नै छ। हामी भाइलाई अगाडिको रोमा बसिदिनका लागि बर्दियाको बाघ, बर्दियाको पाटे बाघ करण परियार। मैले यो किन भनेको भने आज करण परियारको बाघ जस्तो आवाजले, बाघ जस्तो एउटा उहाँको एउटा हिम्मतले आज नेपाल आइडल सिजन 5 को ताज उहाँले पहिरिन सक्नुभयो। कुनै समय बर्दियामा राम्रो धान पाइन्छ भन्ने चिनिन्थ्यो, कुनै समयमा बर्दियामा एउटा हात्ती पाइन्छ भनेर चिनिन्थ्यो, कुनै समय बर्दियामा बाढी बढी जान्छ, बर्दियामा बाढी जाने ठाउँ हो बर्दिया भनेर चिनिन्थ्यो। आज करण परियारको गाउँ बर्दिया हो भनेर चिनिन्छ। हो, बिचमा हामी धेरै कलाकारहरूले बर्दियालाई चिनाउनको लागि दुःख सङ्घर्ष गऱ्यौँ, अहिले पनि गरिरहेका छौँ। नमस्कार, म बर्दियाली कलाकार समाजको अध्यक्ष कमल विशी उर्फ मालदाई। म दोहोरी गायक, दोहोरी बाटेर लगायतका गीतहरू मेरा पनि बजारमा छन्, सुनिदिनु होला, विज्ञापन गरेँ है। आफ्नो विज्ञापन गर्न पनि चुक्न हुँदैन है त, किनभने आफ्नो लागि आफैले गर्ने हो। त्यो कारणले गर्दा मैले पाटे बाघ भने, बर्दियाको बाघ भने, किनभने धेरैलाई थाहा छैन बर्दिया कहाँ छ भनेर। बर्दिवासतिर हो भन्नुहुन्छ धेरैले, तर बर्दिया बर्दिवासतिर पर्दैन नि, चितवनबाट पश्चिम लाग्नुपर्छ, बुटोल हुँदै जानुपर्छ। बाँकी राष्ट्रिय निकुञ्जको जङ्गल जङ्गल हुँदै गएपछि बर्दिया राष्ट्रिय निकुञ्ज आउँछ, कोलपुरभन्दा थोरै पर गएपछि बर्दिया भन्ने जिल्ला आउँछ। धेरै धान फल्ने ठाउँ बर्दिया। मैले यो किन जोडेको भन्दा काठमाडौँबाट धेरै किलोमिटर टाढा रहेको बर्दियामा जन्मेको एउटा प्रतिभाले आज नेपाल आइडल जस्तो चर्चित रियालिटी सोमा आफूलाई यति चर्चित बनाउनु भयो कि लाग्छ नेपाल आइडल 5 सिजनसम्म जाँदा अलिक बढी हिट भएको सिजन भनेको सिजन 5 हो कि? तपाईँहरूलाई कस्तो लाग्छ, हो कि होइन? हो, सिजन 5लाई हिट बनाउनको लागि करण परियारले धेरै दुःख गर्नुभएको छ, धेरै मेहनत गर्नुभएको छ। मैले करण परियार भाइ 14 वर्षको छँदा एउटा गीत गाएको क्लिप हेरेको थिएँ, उदित नारायण झाको गीत यसरी गाउनु भएको थियो उहाँले आजभन्दा 3-4 दिन अगाडि। आज त्यसरी दुःख गरेर आएको चेलाले यति धेरै प्रगति गर्दा हामी धेरै खुसी छौँ, किनभने आज बर्दियाली मात्रै हामी यहाँ छैनौँ है। हाम्रो केएमसीका
कलाकार भाइ करण परियारलाई एकदमै सर्वप्रथम बधाई दिन चाहन्छु। र म पहिला दुईचोटि हाम्रो बर्दियाली टिमले भेट्दाखेरि म बाहिर थिएँ, भ्याली बाहिर थिएँ, आउन पाइनँ, साथ समर्थन सधैँ छँदै थियो। र एउटा सानो थोरै हामीले बर्दियाली कलाकार समाज के हो भने थोरै मात्रै भन्न चाहन्छु। बर्दियाली कलाकार समाज हामीले गठन गर्दा हामी धेरै छरेर रहेका थियौँ। जस हामी बर्दियाबाट काठमाडौँमा प्रतिनिधित्व गरेर काठमाडौँमा बस्दाखेरि हामी छरेर रहेका थियौँ। त्यसलाई कमसेकम हामीहरूले एउटा दुःख सुखमा पनि दुःखमा पनि साथ गरेर जाउँ र साथ सपोर्टको लागि एउटा टिमवर्क बनाऊँ भन्ने हिसाबले चाहिँ हामीले सुरु गऱ्यौँ। यसले गर्दा आज यो मूर्त रूप दिन पाएको छ र यसरी सम्मान भनेर यो पहिलोचोटि गर्नु पनि पाइयो हामीले।
करण भाइलाई विशेष बधाई छ। हामी यहाँ सङ्घीय सांसदजी यहीँ सँगै हुनुहुन्छ। हामी बर्दियाले धेरै कुरामा गर्व गर्ने गरेका छौँ। अब फेरि गर्व गर्ने अर्को एउटा इँटा थपेका छौँ। कलाकारमा पनि अब बर्दिया कोहीभन्दा कम छैन भनेर करण भाइले जुन परिचय दिलाउन सफल भयो, करण भाइलाई फेरि बधाई छ। मैले धेरै भन्दैन, मैले सुनेको थिएँ, अघि पनि मैले सुनेँ, करण भाइले गीत गाउँछु भनेर सिकेका होइनन्। गीत हो भन्ने थाहा नपाएर गुनगुनाउँदा गुनगुनाउँदै पछि गएर यो गीत पो रहेछ भनेर सुरुवात गरेका थिए।
आज यहाँ आइपुग्न सक्नुभयो।
करण भाइले जुन दिन यो सिजन 5 को विजेता बन्नुभयो, मैले सुनेपछि त्यही दिन हाउसमा पनि सायद मलाई लाग्छ 275 जना सांसद मध्ये म नै बोलेको रेकर्ड तपाईँको संसदमा पनि होला, हाउसको रेकर्डमा पनि तपाईँ हेर्न सक्नुहुन्छ। किनभने यो अवस्था जुन अवस्थाबाट करण भाइ गुजर्नु भएको छ, यहाँ धेरैजना त्यही अवस्थाबाट काठमाडौँसम्म आइपुग्नु भयो होला कुनै न कुनै कारणवश, र म पनि त्यही अवस्थाबाट गुज्रेर यहाँ आएको हो। योभन्दा पहिला बर्दियाली कलाकार समाजले एउटा कार्यक्रम गर्दाखेरि म त्यहाँ पुगेको थिएँ। म उतिखेरै भनेको थिएँ, म काठमाडौँमा चप्पल लगाएर पढ्न आएको विद्यार्थी केही दिनमै लगभग 10 वर्षकै अन्तरालमा मैले एउटा सांसद पनि, मन्त्री पनि, राहिले समितिको सभापति पनि भइसकेको छु। त्यसकारण बर्दियालाई कमजोर नठान्नुहोस्। बर्दियालीहरूको आर्थिक अवस्था कमजोर होला, बर्दियालीहरूको पहुँच कमजोर होला, तर बर्दियालीहरूको क्षमतामा कसैले पनि हात उठाउने, कसैले पनि अङ्कुश लगाउने ठाउँ छैन। यो कुरा अझ थप कुरा चाहिँ हाम्रो करण परियार भाइले पुष्टि गरिसक्नु भएको छ। त्यसकारण म उहाँलाई अझ धेरै शुभकामना र उत्तर उत्तर प्रगतिको कामना पनि गर्दछु। तर याद राखौँ हामी साथीहरू, यत्तिकैमा हामी सीमित भएर बस्नु हुँदैन, यत्तिकैमा हाम्रो यात्रा टुङ्गिएको छैन। अझै हामी धेरै अगाडिसम्म पुग्नु छ, धेरै अगाडिसम्म बढ्नु छ। यसको निम्ति आउने बित्तिकै चाहिँ आत्तिने र मात्तिने प्रवृत्तिबाट हामी पछि हटौँ र सकभर हामीले विचार गरौँ कि अबको बर्दिया चाहिँ समृद्ध बर्दिया हुनेछ। मेरो एउटा अभियान पनि छ, हाम्रो बर्दिया समृद्ध बर्दिया। त्यसको निम्ति मबाट हुने कुनै पनि प्रकारको सहयोग, समर्थन के गर्नुपर्छ म गर्नलाई तयार छु। यो मेरो प्रतिबद्धता हो।
हुटिङ र ताली रोकिनु भएन है। आहा, करण परियारको लागि यो माया हो, यो सद्भाव हो। पूर्व मन्त्री माननीय अब्दुल खानको हातबाट लगायत हामी सबै अतिथिहरूको हातबाट बधाई पत्र, राम्रो बधाई पत्र हामीले डिजाइन गर्न सकेका छौँ या सकेका छैनौँ, त्यो बधाई पत्रलाई सधैँ त्यो हुटिङ अझै गर्नुहोस् है, हुटिङ अझै, ताली र हुटिङ अझै दिनुहोस्। त्यो बधाई पत्रलाई सधैँ मनमुटुमा सजाउनु करण भाइ, तपाईँ जहाँ बस्नुहुन्छ कोठाको एउटा भित्तामा सजाउनु, त्यति बेला याद आउँदा सम्झिनु बर्दियाली कलाकार समाज छ भनेर। दुःख गर्दा पनि बर्दियाली कलाकार समाज हुनेछ, सुखमा पनि हामी साथमा हुनेछौँ। बर्दियाली कलाकार समाजलाई सधैँ सम्झिरहने होला।
केएमसी तर्फबाट फेरि एउटा।
केएमसी कलेजको तर्फबाट पनि यहाँ सम्मान कार्यक्रम रहेको छ। केएमसी कलेजको तर्फबाट किशोर गौतम सर लगायतका व्यक्तिहरूले सम्मान गर्दै हुनुहुन्छ करण परियारलाई। खै त हुटिङ, एउटा कलाकारको लागि हुटिङ र तालीभन्दा माया केही पनि रहँदैन, किनभने कलाकारले वर्षौँ दुःख गरेको हुन्छ त दर्शक श्रोताको माया, दर्शक श्रोताको ताली, दर्शक श्रोताको सद्भाव नै चाहेको हुन्छ। करण परियारलाई यो सम्मान हो बर्दियाली कलाकार समाजको तर्फबाट लगायत हामी सबै नेपालीको तर्फबाट करण परियारलाई है त। ल संयुक्त रूपमा हामीले बधाई पत्र उहाँलाई ग्रहण गर्नेछौँ।
आज विशेष गरी बर्दियाली कलाकार समाजद्वारा आयोजित नेपाल आइडल सिजन 5 विजेता बर्दियाली कलाकार करण परियारलाई बर्दियाली कलाकार समाजले विशेष सम्मान गरिरहेको छ। यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। एकदमै यो उत्साहको माहौल र कमल विशी मान्दाईले पनि खादा उडाइदिनु भएको छ हाम्रो करण परियार भाइलाई। उल्लासमय वातावरण देखिरहेका छौँ हामीले। क्रिकेट खेलाउनु